सबै नै। वर्षता झरी सताउँछ तिम्रो यादले, कति माया छ बताउँछ तिम्रो यादले। मौसम चिसिन्छ छाडी ताप सबै नै, तर यो मन किन तताउँछ तिम्रो यादले, तर यो मन किन तताउँछ तिम्रो यादले।
पहिलो लाइन, दोस्रो लाइन, तेस्रो लाइनको चाहिँ अन्तिममा चाहिँ एउटा कुनै पनि शब्दको त्यसलाई यो चाहिँ एउटा उर्दूबाट आएको हुनाले गर्दाखेरि त्यसलाई काफिया भन्दछ। अन्तिम शब्द चाहिँ पहिलो लाइन, दोस्रो लाइन र चौथो लाइन त्यो काफिया भन्छ। र त्यो लास्टको त्यो अनुप्रास काफियाभन्दा अलिकति अगाडि गएर त्यो एउटै लाइनमा मिलेको शब्दहरू अथवा छन्दहरू हुन्छ, त्यसलाई चाहिँ फेरि काफिया भन्दछ। र उता छेउकोलाई चाहिँ फेरि रदीप भन्छ। रदीप, मैले माफ गर्नु होला, अघि मैले अलि उल्टो र सुल्टो भनेको छु। छेउकोलाई चाहिँ रदीप भन्छ र अलिकति रदीपभन्दा अगाडिकोलाई चाहिँ काफिया भन्दछ। अलिकति म यहाँहरूलाई देखाएर भन्दछु, यहाँ हेर्नु होला एउटा उदाहरणको लागि। यो स्वच्छ नदी नाला र समुद्रसँग विमुक्त भइरहेछ मान्छे, स्वच्छ नदी नाला र समुद्रसँग विमुक्त भइरहेछ मान्छे भनेर कुरा उठायो उसले। त्यस्तै अर्को, यसको अलावा उसैलाई फोहोर र दुर्गन्ध दिइरहेछ मान्छे। अब रहेछ मान्छे, दिइरहेछ मान्छे भन्दाखेरि अब यो चाहिँ एउटा दुईटा लाइन एउटै भएको हुनाले गर्दा यसलाई मतला पनि भन्छ होइन। अनि त्यो मान्छे रहेछ मान्छे रहेछ मान्छे भनेर अघि मैले जुन चाहिँ भनेर भने त्यो चाहिँ रदीप हुन्छ। अनि रदीपको ठ्याक्क अलिकति अगाडि मैले भने नि त्यो चाहिँ काफिया हुन्छ। त्यस्तै भइरहेछ दिइरहेछ भन्ने आयो, त्यो चाहिँ रदीप हुन्छ। अनि मैले अघि तेस्रो लाइनमा भने नि त्यो चाहिँ स्वतन्त्र हुन्छ। आखिरी मान्छे किन यति निर्दयी, स्वार्थी र विनाशी भने ऊ चाहिँ कुनैसँग पनि एउटा रदीप काफियासँग चाहिँ सम्बन्ध नै हुँदैन, उसले कुदार उठाउँछ। अनि अन्तिम वाक्यले चाहिँ उसले चाहिँ निसाफ गर्छ, उसले चाहिँ सबै कुराको निष्कर्ष निकाल्छ। जलवायुमा पारेको असरले ऊ आफै मरिरहेछ मान्छे भन्यो। अब ऊ मरिरहेछ मान्छे, भइरहेछ मान्छे, दिइरहेछ मान्छे, मान्छे मान्छे त अब मिलिहाल्यो, त्यो रदीप भयो होइन। अनि मरिरहेछ, दिइरहेछ, भइरहेछ, यो काफिया भयो। यहाँ हेर्नु होला, अब मैले यसलाई एकैचोटि समग्रमा भनिदिन्छु। स्वच्छ नदी नाला र समुद्रसँग विमुक्त भइरहेछ मान्छे, यसको अलावा उसैलाई फोहोर र दुर्गन्ध दिइरहेछ मान्छे। आखिरी मान्छे किन यति निर्दयी, स्वार्थी र विनाशी, जलवायुमा पारेको असरले ऊ आफै मरिरहेछ मान्छे भनेर छेउछेउको चाहिँ तिनवटा लाइन चाहिँ अघि मैले भने त्यो चाहिँ रदीप भयो। त्यो तिनवटा लाइनभन्दा अलिकति अगाडिको चाहिँ काफिया भयो। हो, त्यसरी चारवटा लाइनको चाहिँ नि मुक्तक भनिन्छ। र त्यस्तै अघि मैले भने जति सक्दो यसलाई चाहिँ छोटो तरिकाले पनि लेख्यो भने अझ राम्रो हुन्छ। अब अर्को म भनिदिन्छु, त्यस्तै यहाँ हेर्नु होला। न त चिन्नै सके उसलाई, न त बुझ्नै सके उसलाई, न त चिन्नै सके उसलाई, न त बुझ्नै सके उसलाई। अब सके उसलाई, सके उसलाई भनेर चाहिँ दोहोऱ्यो हो कि होइन त यहाँनिर हेर्नुहोस् है। अनि सके उसलाईको अगाडि चाहिँ फेरि चिन्नै र बुझ्नैमा आयो कुरा हो, त्यो चिन्नै र बुझ्नै चाहिँ काफिया भयो। अनि सके उसलाई, सके उसलाई चाहिँ रदीप भयो। हो, त्यस्तै अब म यसलाई सबै भनिदिन्छु एकैचोटि। न त चिन्नै सके उसलाई, न त बुझ्नै सके उसलाई, उराट लाग्दो जिन्दगी बे। अब यो उराट लाग्दो जिन्दगी बे भनेको चाहिँ अघि मैले भने नि तेस्रो लाइन भयो, त्यो चाहिँ स्वतन्त्र हुन्छ। अब उराट लाग्दो जिन्दगी बे, अनि लास्टकोले चाहिँ निर्णय गर्छ, न त भुल्नै सके उसलाई, न त भुल्नै सके उसलाई भनेर। हो, त्यस्तै मैले अरू पनि गजलहरू दुईटा मैले लेखिदिएको छु, यहाँ सुन्नु होला एकचोटि ध्यान दिएर। ए विदेशीका युवा हो, आफ्नै देशमा फर्क। जहिले पनि छेउछेउको लाइन चाहिँ रदीप चाहिँ एकदम मिलेको हुनुपर्छ। लोभी पापीहरूले नेपाल आमालाई बनाइसके नर्क। हेर्नुहोस् है, ए विदेशीका युवा हो, आफ्नै देशमा फर्क, लोभी पापीहरूले नेपाल आमालाई बनाइसके नर्क भन्यो। अब नर्क फर्क, थ र न चाहिँ अब त्यो चाहिँ काफिया भयो। अनि त्यो क क चाहिँ त्यो चाहिँ रदीप हो। अनि तेस्रो लाइनमा परिस्थिति र बाध्यताले छोड्यौ होला आफ्नै गुण, यो चाहिँ स्वतन्त्र हुन्छ तिनवटा लाइनमा मैले भने। अनि तिमीले सिकेका सिप र श्रम आफ्नै देशमा खर्च, हेर्नुहोस् है अब ख न फ चाहिँ त्यो चाहिँ काफिया भयो। अनि माथिको चाहिँ नि रक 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 रच चाहिँ त्यो चाहिँ रदीप हो। अनि अर्को त्यस्तै लास्टको मैले एउटा मुक्तक भन्न चाहन्छु। पराई स्वजनहरू परेपछि चिन्नेछौ, पराई स्वजनहरू परेपछि चिन्नेछौ, खुट्टा तान्नेहरू बढेपछि चिन्नेछौ। हेर्नुहोस् है, पराई स्वजनहरू परेपछि चिन्नेछौ, खुट्टा तान्नेहरू बढेपछि चिन्नेछौ। यहाँनिर चाहिँ पछि चिन्नेछौ, पछि चिन्नेछौ चाहिँ अब त्यो चाहिँ एउटै लाइनमा आयो, त्यो चाहिँ रदीप हो। अनि त्यसको अगाडि चाहिँ ठिक्क परेपछि र बढेपछि आयो, बढे बढेर परे भनेर चाहिँ त्यो चाहिँ काफिया भयो। अब त्यस्तै तेस्रो लाइनको छुट्टै मैले अघि भने त्यो स्वतन्त्र हुन्छ। धैर्य गरी समयलाई मात्र पर्खिनुपर्छ, सारा जीवन जगत लडेपछि मात्रै चिन्नेछौ, होइन? अब म यसलाई एकैचोटि भन्न चाहन्छु लास्टको, सारा पराई स्वजन परेपछि चिन्नेछौ, खुट्टा तान्नेहरू बढेपछि चिन्नेछौ, धैर्य गरी समयलाई मात्र पर्खिनुपर्छ, सारा जीवन जगतलाई लडेपछि चिन्नेछौ। यहाँहरूले कतिसम्म बुझ्नुभयो? हामी आफै पनि यसको एक आपसमा चाहिँ छलफल गरेर एक आपसमा नजानेको कुराहरू सिकासिक गरौँ। म पनि त्यस्तो जान्ने विज्ञ मान्छे चाहिँ कदापि होइन। फेरि मैले अहिले चाहिँ म पनि एउटा भनौँ एउटा सिकारु शिक्षक नभएर मैले चाहिँ यहाँनिर के अरे एउटा गाउँ घरको एउटा भनाइ छ नि, लाटा देशको गणा तन्देरी जस्तै भइरहेको छ। मेरो पनि केही कुराहरू त्रुटि भयो भने माफ दिनु होला। अझ मभन्दा जान्ने चाहिँ मलाई लाग्छ हाम्रो गीता बहिनी अझ दिग्गज हुनुहुन्छ, उहाँले भित्री बुझाइदिनुहुन्छ यो बारेमा। अहिले सुन्दै जानुहोस् न, मेरो गल्ती छ भने पनि भनिदिनुहोस् है त गीता बहिनी कृपया, यहाँनिर केही कुराहरू मैले भनेँ भने, किनभने मैले पनि सिक्ने मौका पाउँछु, म पनि एउटा शिक्षक त हो। यस यहाँहरूले कति बुझ्नुभयो यति भन्दै मेरो छोटो मुक्तक भनौँ न, अब कुरो त लामै भने होला, गल्ती भनेमा क्षमा चाहन्छु। धन्यवाद हजुर।
धन्यवाद गीता बहिनी। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा मेरो प्यारभरि नमस्कार छ यहाँहरूले। आज विशेष मुक्तक भन्ने नै भन्ने कुराहरू चलेको थियो, तर पनि मुक्तकको बारेमा मैले पनि गुगलले सर्च गरेँ। एकदम नर्मल कुराहरू त मैले त्यहाँबाट पनि ज्ञान गरेँ, तर पनि त्यसलाई अब भनौँ न लेखनमा अब उतार्न अझै सकिया छैन। तर अब मैले एउटा मुक्तक पनि लेखेको छु, त्यो मुक्तकको साथसाथ मेरो कविता पनि म वाचन गर्नेछु। मुक्तक। जङ्गलमा होइन हजुर, के मरुभूमिमा रुख उमार्ने व्यक्ति हुन्छ महान। जङ्गलमा होइन हजुर, मरुभूमिमा रुख उमार्ने व्यक्ति हुन्छ महान। आफ्नो घाँस काटेर भए पनि, आफ्नो घाँस काटेर भए पनि समाजको सेवा गर्छ त्यो व्यक्ति हुन्छ महान। दुनियाँलाई त थाहा छ नि, दुनियाँलाई त थाहा छ नि यहाँ खुट्टा तान्नेहरू धेरै छन्, तर खुट्टा तान्दै गर्दा पनि जो व्यक्ति उकालो चढ्न कोसिस गर्छ त्यही हुन्छ महान। Thank you. यो मेरो एउटा मुक्तक थियो। अब म कविता, मेरो कविता खास गरी यो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ शून्यतामा हराएको म। पँधेरीको कुनामा बसेर, पँधेरीको कुनामा बसेर अन्जुलीभरिको पानीले तिमीलाई छ्याप्दा, कौसीको डिलबाट सुन्तलाको बोक्राले तिमीलाई हान्दा यस्तो लाग्थ्यो सायद यो मेरो तिमीप्रतिको मायाको बिजनकरण हो। अनि खोलाको किनारमा खेल्दै, अनि खोलाको किनारमा खेल्दै बालुवामा थुप्रै थुप्रै प्रेमका शब्दहरू कोरेको, चौतारीमा बसेर नाखाभरि सिगान बनाउँदै अमिलो अनि पिरो खुर्सानीको चटनीसँग काँक्रो खाएको। सायद यो हाम्रो प्रेमको समर्पण थियो होला। ताल बराहीको डुङ्गामा सैर गर्दा पानीले भिज्दा तिमी लाजले भुसुक्क भएको, ऐसलु खान जाँदा ऐसलुको झ्याङमै अल्झेर आँखाभरि आँसु बनाई मुरी मुरी हाँसेको। झरीको दिनमा केराको पात ओढेर सँगै सँगै डुलेको कहाँ बिर्सेको छु र कसम ती बितेका क्षणहरू मेरो मानसपटमा अझै पनि अजम्बरी छन्। ध्रुव सत्य जीवनमा कहिल्यै जानिन, जीवनमा कहिल्यै जानिन किनारामा तिमीलाई छोडी त्यो दरिया तर्न, जीवनमा कहिले पनि थाकिन तिमी हिँड्ने बाटोमा फुलको गुच्छाहरू बर्साउन। तर आज कस्तो यो शून्यता, तर आज यो कस्तो शून्यता, कस्तो उदेक, धेरै वर्ष बितिसकेछ पत्तै भएन। अब त देउरालीको बरपिपरलाई पनि अत्यास लागिसक्यो होला जीर्ण अवस्थाको जिन्दगी जिरहन। अचानक एक हुल मालचरी भुरुरुरु उड्दै गोदेलीको प्रकाश छेक्दै मेरो घरमाथिबाट उड्छ, सायद बास स्थानको खोजीको लागि होला। म झसङ्ग हुन्छु, म झसङ्ग हुन्छु। उता मेरी बुढी आमै कराउँदै थिइन्, समयले नि कति छिटो न्याटो काटेको बाबाई, धेरै कुराहरू बदली भए। म भने त्यही कौसीमा बसेर बुढ्यौली जिन्दगीमा हुक्काको लामो सर्को तान्दै लामो धुवाँ फाल्दै बसिरहेको छु। गलामा झुन्डिएको मेरो प्रोग्रेसिभ चस्मा फेरि लगाउँछु, भुइँमा तल हेर्छु, दुईटा सेता सेता मेरै टाउकोबाट खसेका रौँहरू।
यो साहित्य सिर्जना सम्बन्धी कोरेको छु मैले। सुरु गर्न चाहन्छु, अनुमति चाहन्छु। म साहित्य सिर्जनामा रुमलिँदै गर्दा, म साहित्य सिर्जनामा रुमलिँदै गर्दा, साहित्य र भाषा शास्त्रमा घोत्लिँदै गर्दा छातीभरि माया गाँसिँदो रहेछ यहाँ, छातीभरि माया गाँसिँदो रहेछ यहाँ। एउटै मनहरूको साहित्यिक रङ्गमञ्चले गर्दा, एउटै मनहरूको साहित्यिक रङ्गमञ्चले गर्दा मनभरि आशा अनि उद्वेग, मनभरि आशा अनि उद्वेग, नयाँ सहर कौतूहल अनि आवेग, नयाँ सहर कौतूहल अनि आवेग, सुखद भविष्यको सपना बुन्दै परदेश, सुखद भविष्यको सपना बुन्दै परदेश, कोर्दै अक्षरहरू दिँदै यही सन्देश, कोर्दै अक्षरहरू दिँदै यही सन्देश। साहित्यिक मञ्चमा मनको बह पोख्दै, साहित्यिक मञ्चमा मनको बह पोख्दै, गन्तव्यहरूको कोलाहलको भिडमा रुमलिँदै, गन्तव्यहरूको कोलाहलको भिडमा रुमलिँदै, अगाडि बढ्दैछ निरन्तर पाइलाहरू, अगाडि बढ्दछ निरन्तर पाइलाहरू, माया मातृभूमिको मुटुभरि सँगाल्दै, माया मातृभूमिको मुटुभरि सँगाल्दै, पुर्खाहरूले आर्ज्याको मान सम्मान होस्, पुर्खाहरूले आर्जेको मान सम्मान होस्, बहादुरीको पगरी अजर अमर रहोस्, बहादुरीको पगरी अजर अमर रहोस्, माया देशको सन्देश यिनै बोकी, माया देशको सन्देश यिनै बोकी, आउने सन्ततिको रोजगार पनि बनिरहोस्, आउने सन्ततिको रोजगार पनि बनिरहोस्। सारा दियोस् यो मञ्चले नेपाली हुनुको, सारा दियोस् यो मञ्चले नेपाली हुनुको, भलो होस् शुभकामना सिर्जनामा कलम चलाउनेहरूको, भलो होस् शुभकामना सिर्जनामा कलम चलाउनेहरूको, साधुवाद साहित्य ज्ञान प्रवाह गर्नेहरूलाई, साधुवाद साहित्यिक ज्ञान प्रवाह गर्नेहरूलाई, भाषा संस्कार अनि संस्कृतिको अमर रहोस् अनि हङकङमा पहिचान बनोस् हामीलाई, हङकङमा पहिचान बनोस् हामीलाई, अनि गर्व होस्, अनि गर्व होस्। हस्, धन्यवाद। म सानो एउटा टुक्का जस्तो यसै साथसाथै मिसाउन चाहन्छु, समयको लागि माफ गर्नुहोला, म यति मात्रै भन्छु। अपरिचित स्वाट वज्र स्वाटहरूको भिडमा, अपरिचित स्वाट वज्र स्वाटहरूको भिडमा, कोलाहलको त्यो उद्दण्ड, कोलाहलको त्यो उद्दण्ड, अपरिभाषित शब्दहरू न्यौछ्यवार गर्दै उडन्ते मानसिकताका भिजलान्तेहरू, उडन्ते मानसिकतामा भिजलान्तेहरू, गन्तव्यविहीन दायित्वहीनता बोध गर्दै, गन्तव्यविहीन दायित्वहीनता बोध गर्दै एउटा पराकाष्ठा सहनशील जमातहरूमा घाँसको वातावरण मण्डारिरहेछ कालो बादल, घाँसको वातावरण मण्डारिरहेछ कालो बादल, शीतल प्रदान गर्ने ती वचनहरू, शीतल प्रदान गर्ने ती वचनहरू अनि निष्ठाका शब्दहरू अस्वाभाविक कोलाहलमा तरङ्गित विचलित, अस्वाभाविक कोलाहलमा तरङ्गित विचलित, स्वार्थको खडेरीमा आलिसान महल, स्वार्थको खडेरीमा आलिसान महल, ती मनहरूको के दोष, आशातीत हेराई र पर्खाइमा यो खडेरी परेछ कि धेरै मनहरू चोइटिरहेछन् सानो संसारमा रमाउनेहरू ठिक्काको स्वागतमा अल्मलाइरहेछन्। धन्य छ निर्दोष ती हेराई, आशातीत पर्खाई अनि अपरिभाषित ती आशा असमित्य निष्ठाहरूलाई।
धन्यवाद गीताजी। यस कार्यक्रमका अध्यक्ष, सम्पूर्ण अग्रज दाइ दिदीहरू र उपस्थित सम्पूर्ण साहित्यप्रेमी मनहरूमा नमस्कार। अब मुक्तक चाहिँ म फाटाफुट्टा मात्रै लेख्ने हो। अब आज विशेष गरेर मुक्तक विशेष भनेपछि एउटा मुक्तक लिएर आएको छु, छोटो छ। पत्थरहरू देउता भएर बसेका छन्, पत्थरहरू देउता भएर बसेका छन्, दुश्मनहरू एउटा भएर बसेका छन्। पत्थरहरू देउता भएर बसेका छन्, दुश्मनहरू एउटा भएर बसेका छन्। मिलेका भए, मिलेका भए संसार हाँक्थे तिनीहरूले, मिलेका भए संसार हाँक्थे तिनीहरूले, भाइ भाइ चोइटा भएर बसेका छन्।
मैले एउटा मुक्तक लेख्ने प्रयास पनि गरेँ।
धन्यवाद।
सायद यो मेरो मुक्तक नहुन पनि सक्छ। जति मुक्तक लेख्नु खोज्दा नि कवितामा स्वतन्त्र हुन खोज्दो रहेछ कि, किनकि बानी त्यही परेको छ होइन। कविता मार्फत स्वतन्त्र हुन भएको हुनाले चाहिँ मैले मुक्तक चाहिँ प्रयास मात्र गरेँ, तर यसमा धेरै त्रुटिहरू छन्। र म यहाँ हाम्रो चन्द्रमादन सरले पनि यसको बारेमा केही भन्नुभएको थियो र हाम्रो गीता बहिनीले पनि यो चाहिँ उहाँहरूले नै पछि चाहिँ सच्याइदिनु होला भन्ने म आशा गर्दै म यसैलाई यस अङ्कित गर्दै मैले एउटा सुरुवाती कविता प्रस्तुत पनि गरेको छु, वाचन गर्न गइरहेछु। यो चित्रको अगाडिको सब भनौँ न कास्टिङ मात्रै हो है, अरू चाहिँ होइन। फुलको संसारमा हराएर सुगन्ध लिँदै, फुलको संसारमा हराएर सुगन्ध लिँदै, बेजोड तिम्रो प्रेमको स्वादमा मग्न हुँदै, तिम्रै बाटो हेरिरहे पर परसम्म, कल्पनामा हराएर समयको गति लिँदै। मनभरि उर्लिएर पोखिन नभएका भावनाहरू, कता कता आफै मडारिएका चाहनाहरू, छताछुल्ल बगाइदिउँ कि बगेको पानीसँगै भावशून्य विशाल सागरको गहिराईहरूमा। फुलको रजगणलाई चुमिरहँदा, फुलको रजगणलाई चुमिरहँदा, त्यो आनन्दित मन कल्पनामा हराउँदा, प्रफुल्लित हुन्छ मेरो मन तिम्रो विशाल छातीमा अटाउँदा। नमिठो चित्कार बोकेर नआऊ है, नमिठो चित्कार बोकेर नआऊ है, मनमा पीडा थोपेर नआऊ है, मिरमिरे उषाको रश्मिमा पारिलो घाम बन, तर साउने झरी लिएर नआऊ है। तिमीलाई नै सम्झी मेरो मन उफ्रिएको छ, जति रोए पनि आँसु मेरो उब्रिएको छ। पीडा साह्रै बढ्न थाल्यो घाउ बल्झिएर, अन्धकार व्याप्त संसारमा मेरो मन टुक्रिएको छ। कति निराशाको पोखरीमा डुबुल्की मार्नु, कति निराशाको पोखरीमा डुबुल्की मार्नु, कति विकराल मरुभूमिको युद्धसँग हार्नु। आँखा निदाए पनि मन निदाएको छैन, त्यसैले आफूलाई पृथक बनाएर रूपान्तर छ गर्नु, रूपान्तर छ गर्ने।
कविताले भन्छ अथवा मेरो मुक्तकै भनौँ, मैले भने अघि खिचडी भइसकेको छ, मैले भनिसकेँ।
धन्यवाद।
नीतिमा नित्य छ विवेकी र सत्यमान जो छ, युग मानव वही हो, युग मानव वही हो। नीति लतार्ने सत्यलाई छोप्ने विवेकहीन जो छ, आदि मानव उही हो, आदि मानव उही हो। नीति होइन व्यक्ति मान्ने, देशलाई भन्दा जीवलाई मान्ने, शिक्षा त्यस्तै सङ्गत उस्तै, त्यहीमा छ त त्यहीमा छ जो आदि मानव हुने हो, त्यही मानव आदि मानव हुने हो, उही हो। काल कालको क्रान्तिले आएको हो सङ्घीयता, हजारौँ शहीदहरूको नासो हो गणतन्त्र र सङ्घीयता। सामाजिक सद्भाव, सहअस्तित्व र समान अवसर खोज्नेलाई त कल्पवृक्ष हो गुण झैँ गुणवान हो लोकतन्त्र सङ्घीयता। कल्पवृक्ष झैँ गुणवान हो लोकतन्त्र र सङ्घीयता। हामी गोरे काले चुच्चे नेप्चेसँगै बस्छौँ, हामी मानव हौँ। आदिवासी आप्रवासीसँगै पसिना बगाउँछौँ, हामी मानव हौँ। हाम्रो परिचय रङ र वर्णले होइन, हाम्रो राष्ट्रियताबाट हुन्छ, परिचय राष्ट्रियताबाट हुन्छ। हाम्रो राष्ट्रियता नेपाली, हाम्रो राष्ट्रियता नेपाली, जात नेपाली, हामी नेपाली मानव हौँ, हामी नेपाली मानव हौँ। गाउँको खेतबारी बाँझो राखेर सहर पस्ने सहरिया आदिवासी, आफ्नो पहिरनमा होइन सुटबुटमा सुहाउने हामी आदिवासी। नखाउँ नखाउँ निशा नहेरौँ, नखाउँ नसा हेरौँ नहेरौँ तास र रमाउँ रङ्गमा, नहराउँ रङ्गमा, खाने र नखाने चिज जान्ने र नजान्ने, जाने र नजाने ठाउँभित्र मित्र अमित्र पहिचान गर्न नसक्ने अकालदर्शी आदिवासी हामी, अकालदर्शी आदिवासी हामी। जीवहरूमा जीव नै स्वार्थी छौँ, जीवहरूमा मानव नै स्वार्थी छौँ सबै आदिवासी। मानिसभित्रको कलुषित आत्मा नै हो बनाउने आदिवासी, मानिसभित्रको कलुषित आत्मा नै हो आत्मा नै हो बनाउने आदिवासी। पञ्चतत्व प्राकृतिक हो, प्राकृतिक नै सनातन सत्य हो, प्राकृतिक नै सबको आमा, आमाकै सन्तान सबै आदिवासी, आमाकै सन्तान सबै आदिवासी। धन्यवाद।
यसै क्रममा म मेरो एउटा मुक्तक फेरि वाचन गर्न चाहन्छु। ऊ पत्थर थियो, ऊ पत्थर थियो हमेसा पत्थरमै हुन्थ्यो। ऊ पत्थर थियो हमेसा पत्थरमै हुन्थ्यो। यसरी पूजा हुन्थ्यो न उसको न कदरमै हुन्थ्यो। यसरी पूजा हुन्थ्यो उसको न कदरमै हुन्थ्यो। आखिर घनको प्रहार सहेर पुग्यो मन्दिरमा। ऊ पत्थर थियो हमेसा पत्थरमै हुन्थ्यो। यसरी पूजा हुन्थ्यो उसको न कदरमै हुन्थ्यो। आखिर घनको प्रहार सहेर, आखिर घनको प्रहार सहेर पुग्यो मन्दिरमा। यदि पीडाले चिच्याएको भए बगरमै हुन्थ्यो। यदि पीडाले चिच्याएको भए बगरमै हुन्थ्यो।
नमस्कार। यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म एकमुष्ट रूपमा नमन गर्न चाहन्छु। आज मुक्तक विशेष भयो, म पनि मुक्तक लेखे जस्तो गर्छु हैन, कोसिस मात्रै गरिरहेको छु। यहाँलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। र विशेष गरी आज हाम्रो चाहिँ, हाम्रो भन्नाले एकदमै हाम्रो है, हामी बुढाबुढीको सल्लाह थियो कि आज दुईजनै जाने, अर्को दुईजना पनि थप्ने भनेको छोराहरू, अनि चाहिँ यो मुक्तकलाई चाहिँ दोहोरी गाएर बब्बाल गर्ने भन्ने थियो। तर अलिकति समस्या क्या हङकङमा है, सबैले बुझ्नुहुन्छ, अलिकति समस्याले मारेको, त्यसैले त्यो मुक्तकलाई मैले यतिकै राखेँ, मुक्तक दोहोरी आज वाचन गर्दैन। अनि मैले आफ्नै मुक्तक एक दुईवटा मुक्तक सुनाउँछु है। बन्यो बनेन भन्ने कुरा अब यहाँहरूले मलाई जानकारी गराइदिनु होला।
यो अलिकति तातो तातो सुन्नेला होइन, एसी चलेको छ, मिलाएर बुझिदिनु होला है। आजकल मायामा शारीरिक सम्पर्क रित जस्तै भएको छ। आजकल मायामा शारीरिक सम्पर्क रित जस्तै भएको छ। प्राय कलियुगमा यस्तै कुरा नै चर्चित भएको छ। प्राय कलियुगमा यस्तै कुरा नै चर्चित भएको छ। शारीरिक सम्पर्क नै सबै थोक भन्नेहरू यहाँ भएपछि हजुर, शारीरिक सम्पर्क नै सबै कुरा हो भन्नेहरू यहाँ भएपछि हजुर, आजकल मायामा शारीरिक सम्पर्क रित जस्तै भएको छ। प्राय कलियुगमा यस्तै यस्तै कुरा नै चर्चित भएको छ। शारीरिक सम्पर्क नै सबै थोक हो भन्नेहरू यहाँ भएपछि हजुर, यहाँ जो जसको पावर चल्छ प्राय तिनकै जित भएको छ। यहाँ जो जसको पावर चल्छ तिनकै जित भएको छ। अर्को मुक्तक। जबरजस्ती तिम्रो मनमा पस्नु छैन मलाई, जबरजस्ती तिम्रो मनमा पस्नु छैन मलाई, जसरी नि तिम्रो दिलमा बस्नु छैन मलाई, जसरी नि तिम्रो दिलमा बस्नु छैन मलाई। सादा जीवन सादा विचार राख्ने मान्छे म, सादा जीवन सादा विचार राख्ने मान्छे म, जबरजस्ती तिम्रो मनमा पस्नु छैन मलाई, जसरी नि तिम्रो दिलमा बस्नु छैन मलाई। सादा जीवन सादा विचार राख्ने मान्छे म, तिम्रो बन्नलाई चिल्लो घस्नु छैन मलाई, तिम्रो बन्नुलाई चिल्लो घस्नु छैन मलाई। अर्को पनि मुक्तक बनाऊ है एक दुईवटा। कोरोनाले लगेछ भने समाजमा छाप कस्तो होला, कोरोनाले लगेछ भने समाजमा छाप कस्तो होला, आफन्त बिना चितामा जल्दाको ताप कस्तो होला, आफन्त बिना चितामा जल्दाको ताप कस्तो होला। एकातिर चित्त बुझाउन आखिर जसरी नि जल्ने नै हो भन्छु, एकातिर चित्त बुझाउन आखिर जसरी नि जल्ने नै हो भन्छु। कोरोनाले लगेछ भने समाजमा छाप कस्तो होला, आफन्त बिना चितामा जल्दाको ताप कस्तो होला। एकातिर चित्त बुझाउन आखिर जसरी नि जल्ने नै हो भन्छु। समाजले मेरो बारेमा काट्ने कुराको राप कस्तो होला, समाजले मेरो बारेमा काट्ने कुराको राप कस्तो होला। आफन्तको बात पनि सुन्न नपाइने, कोरोनासँगै सम्बन्धित, आफन्तको बात पनि सुन्न नपाइने, आफ्नो अन्तिम इच्छा पनि भन्न नपाइने, खै कस्तो आयो खै कस्तो रोग आयो विश्वलाई नै हल्लायो, खै कस्तो रोग आयो विश्वलाई नै हल्लायो, आफन्तको बात पनि सुन्न नपाइने, आफ्नो अन्तिम इच्छा पनि भन्न नपाइने, खै कस्तो रोग आयो विश्वलाई नै हल्लायो, अन्तिम प्रहर अङ्गालोमा पनि रुन नपाइने, अन्तिम प्रहर अङ्गालोमा पनि रुन नपाइने। मेरो अन्तिम मुक्तक। सफलता पाउनु छ भने लाग आजैबाट, सफलता पाउनु छ भने लाग आजैबाट, केही गर्ने सोच छ भने जाग आजैबाट, केही गर्ने सोच छ भने जाग आजैबाट, अरूले देलान र खाउला सोचबाट उठौँ हजुर, अरूले देला र खाउला भन्ने सोचबाट उठौँ हजुर। सफलता पाउनु छ भने लाग आजैबाट, केही गर्ने सोच छ भने जाग आजैबाट, अरूले देला र खाउला भन्ने सोचबाट उठौँ हजुर। खराब सोचबाट पनि तिमी भाग आजैबाट, खराब सोचबाट पनि तिमी भाग आजैबाट।
सो अब मैले आज मेरो पहिलो मुक्तक भन्दा चाहिँ सबभन्दा पहिला म मेरो गुरुहरूको रुबाई सुनाउँछु अनि मेरो सुनाउँछु एक एकवटा गरेर। पुष्कर जोजोको फर्स्ट सुनाउँदैछु। प्रायश्चित बिनाको पाप स्वीकार्दैछु आज, प्रायश्चित बिनाको पाप स्वीकार्दैछु आज, इच्छा विरुद्धको करकाप स्वीकार्दैछु आज, बगरबाट उठाएर जसलाई मन्दिरमा राखे, प्रायश्चित बिनाको पाप स्वीकार्दैछु आज, इच्छा विरुद्धको करकाप स्वीकार्दैछु आज, बगरबाट उठाएर जसलाई मन्दिरमा राखे, उही ईश्वरको श्राप स्वीकार्दैछु आज। पुष्कर सिङ्गर। अब नेक्स्ट है, कुशलको एउटा भन्छु अनि मेरो दुईवटा भन्छु, मैले दुईवटा लेखेको छु है। कुशलको, जात चल्दैन तर तिर्खा लाग्दा पानी चल्दो रहेछ, जात चल्दैन तर तिर्खा लाग्दो पानी चल्दो रहेछ, अछुत भन्छन् तृष्णा मेट्न जवानी चल्दो रहेछ, उसले छोएको सम्म नचल्ने पुजारीको घरमा, उसले छोएको सम्म नचल्ने पुजारीको घरमा मान्छे चल्दैन उसैले बनाएको सिरानी चल्दो रहेछ, मान्छे चल्दैन उसैले बनाएको सिरानी चल्दो रहेछ। कुशल राई। अनि अब यो चाहिँ मैले पहिलो कोसिस है लेखेको छु, दुईवटा लेखेको, तिनवटा लेखेको थिएँ अनि दुईवटा चाहिँ भन्दैछु आज। अनि मैले सबभन्दा फर्स्ट चाहिँ अस्ति के लेखेको भन्दा चाहिँ यो चाहिँ 2-3 दिनको अन्तरालमा लेखेको मैले है। फुलको पनि कहाँ मूल्य हुन्छ र बोटबाट झरेपछि, फुलको पनि कहाँ मूल्य हुन्छ र बोटबाट झरेपछि, मान्छेको अस्तित्व नै कहाँ छ र मान्छे स्वयं मरेपछि। भन्नु त धनी गरिब सबै एकै हौँ भन्छौँ, भन्नु त धनी गरिब सबै एकै हौँ भन्छौँ, तर वास्ता नै कहाँ गर्छन् र आफ्नो कोल्टो भरेपछि, तर वास्ता नै कहाँ गर्छन् र आफ्नो कोल्टो भरेपछि। यो चाहिँ मैले सबभन्दा पहिला लेखेको है अस्ति। अनि एउटा अर्को भन्दैछु मेरो, आफू खुसी त लाग्छ सारा संसार खुसी छ, आफू खुसी त लाग्छ सारा संसार खुसी छ, सरी खुसी सारा संसार छ, जब गर्छ दुष्कर्म किन सुन्दैन त्यहाँ नारीको चित्कार छ, जब गर्छ दुष्कर्म किन सुन्दैन त्यहाँ नारीको चित्कार छ। नडरौँ नभागौँ साहसी बनी डटेर सामना गरौँ, नडरौँ नभागौँ साहसी बनेर डटेर सामना गरौँ, कसैले केही नसुने उठाउँ न्याय पाउन हतियार छ, कसैले केही नसुने उठाउँ न्याय पाउन हतियार छ।
शिवको वरदान तीजको पर्व संस्कृति फुलेको, हिमाल जस्तै यो छाती हाम्रो गर्वले फुकेको, राजै गर्वले फुकेको। परदेशमा यहाँ तीजको पर्व मनाउँछन् हर्षले, सहेली सँगै अङ्कमाल गर्छन् प्रेमको वर्षाले। परदेशमा तन छ घरमा मन छ बिस्मात लाग्दछ, भेट्नैकै खातिर ती मेरा माइती कामना जाग्दछ। छातीका कुरा कसरी पोखौँ कसरी बताऊँ, धुकधुकी मेरो आँसुमै डुब्छ कसरी सुनाऊ, राजै कसरी पचाऊ। यो नौलो ठाउँ विदेशी सहर नौलो छ सडक, यो हङकङ सहर बत्तीको लहर हेर्दा छ कडक। डाँडाको घाम ती बाबा आमा याद आउँछ झलझली, सम्झन्दो होलान् परदेशी छोरी नयनमा झलझली। तीजैको दिन दर्खाउने बेला झझल्को लाग्दो हो, कहिले आउली घरमा छोरी छटपटी लाग्दो हो। नरोहु आमा तिम्रो यो छोरी भेट्न म आउँछु, मायालु मुहार दर्शन गर्न म साँच्चै आउँछु, आमा शीतल गराउँछु। मायाको आँचल फिजाइ राख्नु ममता राखेर, स्वागतको थाली सजाई राख्नु मुस्कान छरेर, आमा मायालु बनेर। धन्यवाद।
मेरो पहिलो मुक्तक। आमा तिमी थियौ र त तुलसी हरियो थियो, आमा तिमी थियौ र त तुलसी हरियो थियो, अनि बलेको थियो मेरो जीवनको दियो, अनि बलेको थियो मेरो जीवनको दियो। गयौ चुडेर यो मुटु संसार भयो अन्धकार। आमा तिमी थियौ र त तुलसी हरियो थियो, अनि बलेको थियो मेरो जीवनको दियो, गयौ चुडेर यो मुटु संसार भयो अन्धकार, र त जिन्दगीले आज अर्कै मोड लियो। यो मेरो आमालाई समर्पित गरेर मैले मुक्तक कोरेकी थिएँ र अघि आउँदा आउँदै ट्रेनमा मैले अर्को मुक्तक पनि फुर्यो। ससाना खुसीहरूमै तिमीसँग रमाउन चाहन्थे म, ससाना खुसीहरूमै तिमीसँग रमाउन चाहन्थे म, अप्ठ्यारा घुम्तीहरूमा तिम्रै हात समाउन चाहन्थे म, अप्ठ्यारा घुम्तीहरूमा तिम्रै हात समाउन चाहन्थे म। परिस्थिति अनुकूल नभएर मात्रै हो प्यारा, परिस्थिति अनुकूल नभएर मात्रै हो प्यारा। ससाना खुसीहरूमै तिमीसँग रमाउन चाहन्थे म, अप्ठ्यारा घुम्तीहरूमा तिम्रै हात समाउन चाहन्थे म, परिस्थिति अनुकूल नभएर मात्रै हो प्यारा, नत्र तिमीसँगै घर जमाउन चाहन्थे म।
मुक्तक हामीले चारवटा हरफमा लेख्छौँ। मुक्तक लेख्दाखेरि जुन पहिलो हरफले उठान गर्छ, दोस्रो हरफ पहिलो हरफमा समर्पित हुनुपर्छ र तेस्रो हरफ चाहिँ स्वतन्त्र खुल्ला छ, त्यो आएर चौथो हरफले चाहिँ प्रहार गर्नुपर्छ। माथिको तिनटै लाइनलाई डङ्ग गरेर हान्नुपर्छ कि प्रहार भनेको त्यस्तो, अनि मात्र मुक्तक बन्छ। हजुरहरूले मुक्तक सुनाउनु भयो होइन, सबैले मुक्तक सुनाउनु भयो, सबैले आफ्नो सिर्जना सुनाउनु भयो। हुन त म त्यति साह्रै पोख्त पनि छैन, म आफूलाई सिकारु भन्न चाहन्छु, म सिक्दैछु, किनकि साहित्य भनेको एउटा यस्तो महासागर हो जहाँ जति डुबुल्की मारे पनि प्यास कहिले पनि मेटिँदैन। त्यो कारणले गर्दाखेरि म आफूलाई सिकारु भन्न चाहन्छु। मसँग जति मैले जानेको कुरा छ त्यो हजुरहरूलाई भन्न चाहन्छु। भनेछु नि मैले, मुक्तक मात्र 4 हरफमा लेखिन्छ।
त्यहाँभन्दा लामो चाहिँ हुँदैन। बेलबहादुर दाजुले अघि कुरा राख्नु भएको थियो मुक्तकको के
शब्दहरू गर्नुपर्छ पर्दैन भन्नु न।
ए हजुर, शब्दहरू गर्नुपर्छ कि पर्दैन, मुक्तकको शीर्षक हुन्छ कि हुँदैन भनेर सुन्नुभएको थियो होइन। हुन त लेख्ने मान्छेहरूमा भर पर्ने कुरा हो, तर म चाहिँ के भन्न चाहन्छु भने कविताको शीर्षक हुन्छ, गजल र मुक्तकको चाहिँ शीर्षक हुँदैन, किनकि यो छुट्टै एउटा विधा हो। गजल भनेर आइसकेको कारणले गर्दाखेरि गजलमा म शीर्षक चाहिँ हुन्छ जस्तो लाग्दैन, यो मेरो कुरा हो होइन। हुन त लेख्ने मान्छेहरूले शीर्षक राखेर लेख्नुहुन्छ, मुक्तकको पनि शीर्षक हुन्छ चाहिँ मलाई चाहिँ लाग्दैन। र हजुरहरूले जति पनि सिर्जना सुनाउनु भयो, मैले चाहिँ ती सिर्जनाहरूलाई चाहिँ कविता जस्तो देखेँ, किनकि चारवटा हरफभन्दा लामो चाहिँ कहिले पनि हुँदैन मुक्तक। त्यो कारणले गर्दाखेरि हो एउटै एउटै शब्दमा, जस्तै दाजु लालबहादुर दाजुले चिहानको बारेमा भन्नुभएको थियो, त्यो चिहान राखेर चाहिँ थुप्रै मुक्तक लेख्न सकिन्छ होइन, सक्न त, तर हजुरले भने जसरी त्यसरी राखेर चाहिँ त्यो चाहिँ मुक्तक हुँदैन, चारवटा हरफभन्दा चाहिँ मुक्तक हुँदैन। र अर्को कुरा के हुन्छ भने गजलको
फेरि गजल मुक्तक हो।
होइन, गजलको बारेमा अलिकति भन्दाखेरि गजलको मुटु भनेको चाहिँ काफिया हो, काफिया बिना गजल लेख्न सकिँदैन। त्यस्तै रदिफ हुन्छ गजलमा, रदिफ बिना गजल बन्छ तर काफिया बिना गजल बन्दैन। त्यस्तै नै मुक्तकको पनि, मुक्तक विधाको पनि तुक हुन्छ। जस्तै हामीले गजलमा काफिया भन्छौँ, मुक्तकमा चाहिँ तुक भनिन्छ। तुक बिना कुनै पनि मुक्तक लेख्न सकिँदैन। र अर्को कुरा के हुन्छ भने हामीले यी तुकहरूलाई पनि पूर्ण तुक होइन, आंशिक तुक, एकाक्षरी तुक यसरी छुट्याएका छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ रदिफ पनि हुन्छ। जुन मुक्तक मैले अघि एउटा मुक्तक सुनाएँ, वर्षाउँदा झरी सताउँछ तिम्रो यादले, सताउँछ, यो चाहिँ मेरो मुक्तकको तुक, तिम्रो यादले, यो पछाडिको भाग चाहिँ रदिफ हुन्छ। कति माया छ बताउँछ तिम्रो यादले, बताउँछ तुक होइन। अनि स्वतन्त्र लाइन के छ भने मौसम चिसिन्छ छाडी ताप सबै नै, यो स्वतन्त्र, यसमा कुनै तुक छैन, रदिफ छैन, तर यो मन किन तताउँछ तिम्रो यादले, तताउँछ आयो। वर्षदा झरी सताउँछ तिम्रो यादले, सताउँछ, कति माया छ बताउँछ तिम्रो यादले, बताउँछ, मौसम चिसिन्छ छाडी ताप सबै नै, स्वतन्त्र, र तर किन यो मन तताउँछ तिम्रो यादले, तताउँछ। यी चाहिँ तुक हुन्। तुक पछाडि आउने हरेक शब्दहरू चाहिँ एउटै हुन्छ, त्यसलाई चाहिँ रदिफ भनिन्छ।
एउटा इक्जाम्पल म भन्छु, म दुई लाइन भन्छु। मेरो एउटा धेरै पहिले मैले एउटा खण्डकाव्य लेखेको थिएँ, त्यसको सुरुवात मैले यसरी गरेको थिएँ। महाभारतको एउटा कथा हो। फुलिरहेछ सुन्दर फुलहरू, झुलिरहेछ हरियाली घाँस, स्वच्छ आकाशमा सुनौलो प्रकाश, फैलिरहेछ एक मधुमास। को को कोइली मधु दिइरहेछ अतिशय आनन्द, लह लह तरो पवलमा नाचिरहेछ ऋतुदार बसन्त। मतलब यो मैले सबै कथा चाहिँ यहीँबाट लिएको क्या। म चाहिँ यो के भने गौतम बुद्धको बसिरहेको थिएँ, त्यति बेला ऊ बुद्ध भएको थिएन। त्यति बेला चाहिँ ऊ चाहिँ राजकुमार थियो। त्यही ऊ चाहिँ बसन्त राजकुमार चाहिँ बगैँचामा बुद्ध बगैँचा विहार गरिएको बेला आकाशमा हाँसहरू उड्दै आएको हुन्छ। उसको दाजुले त्यो हाँसलाई तीर चलाउँछ नि, अनि त्यसपछि ऊ बुद्ध हुने एउटा उसमा प्रभाव पर्छ। त्यसैले मैले एउटा मेरो खण्डकाव्यको विषयवस्तु बनाएको थिएँ। र यो मैले जुन शब्द भने नि त्यो चाहिँ त्यहाँको वातावरण क्या, त्यति बेलाको वातावरण मैले त्यसरी बनाएको। मैले भन्नु खोजेको के भने हामी जुन पूर्वीय साहित्यमा जुन छौँ गर्छौँ ती कथाहरू पनि छौँ र हाम्रो हरेक कृतिहरूमा त्यो कुरा पर्छ, तर त्यसलाई यहाँको ढालेर लेखौँ न। कसो हाम्रो कृतिलाई नेपालको बस्ने मान्छेले नयाँ मारेर नपढुन् त।
नयाँ जसले पनि पढ्छ नि, पुरानोको अलिकति कम पढ्छ नि त। र इन्द्र सरको त अब राम्रा छन् र उहाँले मैले भनिहालेँ आफ्नै माने कुरा गर्नुभयो, त्यो स्वाभाविक पनि हो। किनभने हामी जति नै मैले भने पनि हामीलाई त्यो कुराले हरेक पल पलमा छोइरहेको हुन्छ। मैले लेख्दिनँ भन्दा पनि अब लेख्नै पर्छ है। अनि हाम्रो कवि लालबहादुर सरको कवितामा पनि केही कुरा पाएँ। उहाँले धेरै नै अलिकति ठाटोमा लेख्नुहुन्छ, जुन कुरा भन्नु भने हो राम्रा छन् विचारहरू। र एउटा म के भन्छु भने गद्य कवितामा म के भन्न चाहन्छु भने कविता लेख्दाखेरि अझ पूर्णिमाजीको कविता म के भन्छु, कविता लेख्दाखेरि कहिले के हुन्छ नि, एउटा लाइनले माथिल्लो लाइनले जोडेको हुनुपर्छ। हामी कहिले काहीँ के लेख्छौँ भने कुन विषयको उठान गर्छौँ अनि कुन विषयलाई मा द्वन्द्व गर्ने भयो र त्यसलाई कसरी इन्डिङ गर्नुपर्ने हो, त्यो उठान अनि बिचको कुरो र इन्डिङ। सामान्यतः हामी कवितामा ती तिनवटा कुरा खोज्छौँ क्या। कवितामा कसरी उठान गरिएको छ, त्यो बिचमा उसको विचारहरू कसरी राखेको छ र कसरी इन्डिङ गरेको छ, त्यसलाई चाहिँ टुङ्गिएको छ। सामान्य कथामा पनि त्यही हुन्छ र कवितामा पनि त्यही हुन्छ। र कथा भन्नु एउटा कथा, छोटो कथा भन्नु र एउटा छोटो कविता भन्नु बराबर नै हो। त्यसैले नाम त नभनिहालौँ, केही कविताहरू तल माथि अलिकति नजोडिएको पनि पाइयो है, त्यो जोड्नु राम्रो होला। हाम्रो पूर्णिमा बहिनी भनेको त जे होस् कविता जस्तो भयो भने उसको उहाँको प्रेजेन्टेसन जुन छ नि यति दमदार हुन्छ है, त्यो सामान्य कवितालाई पनि कविता बनाइदिनुहुन्छ क्या। कहिलेकाहीँ त मलाई लाग्छ उहाँले त्यो कथै पढ्दा भन्नु भने त्यसलाई कविता जस्तो पढिदिनुहुन्छ जस्तो लाग्छ क्या। एउटा मान्छेको हुन्छ नि त्यो प्रेजेन्टेसन गर्ने तरिका, उहाँको त्यो त्यसलाई म मनपर्छ। हाम्रो सुनिता बहिनीले को मुक्त पनि राम्रो थियो। अझै तपाईँको त्यो बिचको जुन छ नि स्वतन्त्र हरफ, त्यो चाहिँ अझै मलाई नपुगे जस्तो लाग्यो त्यो लेख्नु अब त्यो भन्नु। अनि यहाँ त कस्तो हुन्छ भने मान्छेहरूलाई के पनि भ्रम भएको छ भने चुप र अन्त्यानो प्रास मिलाउँदैमा नै भन्नमा पनि अलिकति त्यसले जुन हुन्छ नि हामीले मुक्तमा खोज्ने भनेको कुरा नै त्यसको भाव र गहिराइ हो क्या। त्यो भाव र गहिराइ चाहिँ हुनु पर्यो। र पहिलो कुरा भाव र गहिराइ हुनु पर्यो। दोस्रो कुरा शब्द कहिले दोहोरिनु हुँदैन। तपाईँले एउटै शब्दलाई दुई तिन ठाउँ तिनटै लाइनमा अथवा चार लाइनमा राख्नुभयो भने अथवा दुईवटा मात्रै लाइनमा राख्नुभयो भने तपाईँलाई हामी चाहिँ सफल मुक्तकार मान्न सकिँदैन। शब्द कहिले दोहोऱ्याउनु हुँदैन र शब्द घटी बढी हुनु हुँदैन, लामो छोटो। र आज सबै धेरै नयाँ कुरा भयो, मैले पनि धेरै समय दिएँ। हामीले अब अर्कोपल्ट गजलको बारेमा अनि यो छ नि छोक, वास्तवमा हामीलाई छोक किन राम्रो लाग्छ मलाई, किनभने नि छोक भनेको अरू कुरो होइन, अनौठो कुरो होइन, शब्दमा त अनौठो हो, छोटो कविता भनेको क्या। छोटो कविता हामी धेरैमा म्याक्सिमम् 10 लाइन होइन, 5 लाइन 4 लाइनमा होइन, सक्नु कति मिठो हुन्छ क्या 8 10 लाइनतिर। त्यो भनेको के भने अब एउटा मान्छेले छोक लेख्यो भने एउटा टाइममा हामीले पढ्ने कविता 4वटा छोक भन्न सकिन्छ। त्यसले गर्दा हामीलाई समय पनि थोरै छ, यस्तो छोकहरू पनि लेखौँ, किनभने लामो लामो कवितामा कतिपय मान्छेले दिगदार पनि मान्छन् क्या। अब त छोटो छोटो कविता चटचट होइन, त्यो छोटो कविता के लेखिन्छ भनेदेखि मान्छेको सिप छ र छोटो लेख्नु, छोटोमा अथवा थोरै शब्दमा धेरै कुरा लेख्न सक्छ, थोरैमा धेरै कुरा भन्ने नै त्यो लेखकको गुण हो। जस्तो नेपाली साहित्यमा हेर्नु भने बीपी कोइरालालाई किन उसको कथा मन पराइन्छ भन्दाखेरि उसको कथाहरू छोटा छोटा हुन्छन्, तर उसको छोटो धेरै कुरालाई थोरै शब्दमा भन्ने एउटा जुन क्षमता हुन्छ त्यही नै उसको मुख्य विशेषता हो। र अन्त्यमा यति लामो समय राख्न दिनुभएकोमा र बोल्न दिनुभएकोमा साहित्य सृजनालाई हार्दिक धन्यवाद। र मेरो शब्द पनि अब कति राम्रा भए, कति सत्य भए, कति असत्य पनि भयो होला है, तर मलाई लाग्छ मैले ठिकै नै बोले जस्तो लाग्छ है। र यहाँहरूलाई पुनः अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। सक्नुपर्छ हजुर, शब्दमा पुरा श्वास भर्न जान्न सक्नुपर्छ हजुर। पाठक र श्रोतालाई पनि तान्न सक्नुपर्छ हजुर। पाठक र श्रोतालाई पनि तान्न सक्नुपर्छ हजुर।
चार हरफ कोरेर कसैले मुक्तक लेख्न सक्दैनन्। शब्दमा पुरा श्वास भर्न जान्न सक्नुपर्छ हजुर। पाठक र श्रोतालाई पनि तान्न सक्नुपर्छ हजुर। चार हरफ कोरेर कसैले मुक्तक लेख्न सक्दैनन्। खुत्रुक्कै तीरले सबैलाई हान्न सक्नुपर्छ हजुर। खुत्रुक्कै तीरले सबैलाई हान्न सक्नुपर्छ।
लेख्ने प्रयत्न गरेको छु। ती कुरालाई म अभिव्यक्त गर्न चाहन्छु। बानी हो कसैलाई बोल्न मनपर्छ, बानी हो कसैलाई बोल्न मनपर्छ, नानी हो कसैलाई खेल्न मनपर्छ। बानी हो कसैलाई बोल्न मनपर्छ, नानी हो कसैलाई खेल्न मन लाग्छ, खेल्न मनपर्छ। दुई दिनको अमूल्य जिन्दगी मलाई भने कुची र कलम चल्न मनपर्छ, मलाई भने कुची र कलमले चल्न मनपर्छ। बानी हो कसैलाई बोल्न मनपर्छ, बानी हो कसैलाई बोल्न मनपर्छ, नानी हो कसैलाई खेल्न मनपर्छ। दुई दिनको अमूल्य जिन्दगी मलाई भने कुची र कलमले चल्न मनपर्छ।